आज चाहिँ म हाम्रो निनीसँग चाहिँ भेट भएर चाहिँ एउटा फोटो अनि त्यस पछाडि छोटो भिडियो बनाइराखेको छु है। अनि त्यस पछाडि निनी, हजुर हजुर, निनीलाई चाहिँ सधैँ म चाहिँ मुमा मुमा पनि भन्थेँ, उमा पड्किनेमा जहिले भेट भएर अनि त्यहाँबाट घरतिर जाने गर्थेँ।
मभन्दा त दिदी पो देखिँदैछ राम्रो।
निनीको नाम के पो हो भनिदिनु?
ज्ञानमाया।
ज्ञानमाया तामाङ। उहाँको माइती चाहिँ हाम्रै गाउँमा है, माथि सुनखानी राई गाउँ,
गोले माइलाको दाजु ए दिदी भन्नु नि ठिक्क चिन्छ।
हाम्रो गोले माइला जेठाउको चाहिँ दिदी पड्किनेमा बस्नुहुन्थ्यो। अनि त्यस पछाडि साह्रै मिठो बोली थियो, जहिले पनि म मुमा भन्थेँ होइन, अनि उकालो ओह्रालो लाग्थेँ। अनि आज चाहिँ बल्ल बल्ल धेरै समय पछाडि भेट भयो, खुसी लाग्यो है। अनि निनी कति वर्ष पुग्नुभयो अहिले?
84 वर्ष।
84 वर्ष पुग्नुभयो है। म यसरी के हुन्छ भन्दाखेरि हाम्रो गाउँघरको छोरी चेलीहरू अनि आफ्नो आफन्तहरू गाउँघरको यस्तो अलिक उमेर पाको हुँदै गएको सबैजनाको चाहिँ भिडियो फोटोहरू चाहिँ लिइराख्छु है। त्यही मौकामा आज निनीसँग चाहिँ भेट भयो।
आज हाम्रो दिदीको एउटा गीतको भिडियो लैजाऊ।
साँच्ची निनीले त एकदम मिठो गीत गाउनुहुन्छ अरे हो, हाकपारे।
गीत गाउँथेँ नि, अचेल त स्वरले नै हुँदैन, लडेर सन्चो पनि छैन, यो खुट्टा टेकिँदैन नानी,
हजुर। ए जी, खुट्टाहरू दुख्छ नि नि?
यो खुट्टै दुखेर भरै छैन।
त्यो खुट्टा किन दुखेको, उहिले अब भारी बोकेर कति ठाउँ लडियो, कति ठाउँ के भयो, त्यही बल्झिँदै गएको क्या।
हजुर, त्यो पनि हो।
यो स्टाइल झिकेको छैन नि त यहाँको।
ए लडेको स्टिल हालेको छ नि नि?
उमेरमा त्यस्तो भएको अब हामी बिर्सिहाल्यौँ, त्यही बल्झिँदै बल्झिँदै जाँदो रहेछ क्या।
ए निनीको जम्मा कतिजना हो छोराछोरी?
तिनजना,
मेरो 3जना थियो,
हजुर।
जेठा मरिगएको,
अनि
कान्छा र
2जना छन्,
अहिले दुईजना हो।
एउटा छोरा एउटा छोरी छ।
हजुर। ए एउटा, हजुर,
शङ्कर एउटा, जोगमाया एउटा।
अहिले दुईजना हुनुहुन्छ होइन।
च्याउकीको नाम जोगमाया। के रहेछ च्याउकी भनेको म
अनि पहाडतिर छोडिदिनु भयो निनीहरूले सबै?
छोडेर आएको हो नानी, छोडिदिएको।
पड्किने सबै छोडिदिनु भयो? त्यतातिरको यादहरू त आइराख्दो होला।
आउँथ्यो नि, म हुँदा त पैँजडे बेसीकोले मासु दिन्थ्यो, काँचो मासु दिन्थ्यो, अनि
अब के गर्नु है। हजुर हजुर
त्यो
आउँथ्यो सबै जन्तरे बालेरी छोराहरू। अस्ति उसको होमेको नातिले गरेको, सबैले निनी भन्छ।
पञ्चौलीमा आउँदा
हजुर। निनीले त एकदम राम्रो राम्रो गीत गाउनुहुन्थ्यो अरे भनेर चाहिँ मैले सुनेको थिएँ। अहिले एक दुईवटा गाइदिनुहोस् है निनी।
म त गाउँदिनँ नानी, आज त सक्दिनँ, म लडेर आज ढुट्टो भएको छु, यो पाटो दुखिरहेछ,
हजुर हजुर हजुर। ए हुन्छ।
स्वर पनि हुँदैन अचेलभरि,
हजुर, स्वरै आउँदैन
स्वरै आउँदैन क्या गीतहरू त गायो
स्वरै
होला है।
भने आउँछ नि स्वरै।
आउँदैन।
जे होस्।
लम्बरी गीत गाउँथेँ नि नानी,
ए नम्बरी गीत गाउनुहुन्थ्यो है पहिले पहिले है। त्यही त पहिले आमाले भन्नुहुन्थ्यो त्यहाँ जा न पड्किनेमा जा, राम्रो गीत गाउनुहुन्छ हाम्रो ज्ञानी दिदीले भन्नुहुन्थ्यो है।
पहिले पहिले
अनि त्यस पछाडि म आउनेलाई त्यतिखेर समय अभाव भएको थियो, अनि भेट गर्नु पऱ्यो यसपालि मामालाई जाँदा।
पोहोर पर नै आएको भए त राम्रो थियो नि, अचेल त हुँदैन, पोहोरैदेखि स्वर बिग्रेको छ नानी।
ए अहिले पनि राम्रै रहेछ मेरो विचारमा चाहिँ।
म त यो गाउने बानी नभएर नि म त झन्
हजुर। जे होस् भेट भयो, खुसी लाग्यो है। अनि त्यस पछाडि एउटा छोटो भिडियो बनाएको छु है निनी, यस्तो हात गरिदिनु त। ल राम्रै हुनुहुन्छ होइन, खुसी हुनुहोस्, सुखी रहनु होला, स्वस्थ रहनु होला है भन्दै आजको यो छोटो भिडियो चाहिँ म बन्द गर्न गइरहेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो निनीलाई त धेरैजनाले देख्नुभएको होला पहिले होइन, पड्किनेतिर जाँदाखेरि, अनि सबैले चिन्नुहुन्छ होला।
सबैले चिन्छ नि हाम्रो।
अहिले चाहिँ यहाँ अहिले
सबैले चिन्छ नि, पन्जडे बेसीकोले, फ्याक्रेकोले।
हजुर, अनि माथि साम्पाङतिरको सबैजनाले चाहिँ अब त्यो अरुण तरेपछि होइन निनीहरूकै घरमा एकछिन बस्नुहुन्थ्यो। पहिले पहिले त अब त्यो सबै सामानहरू बोकेर लानु पर्थ्यो, त्यहीँ बास बस्नुहुन्थ्यो होला।
म्याम, त्यो उतातिरको फोटो चाहिँ फेसबुकमा पो हो कि युट्युबमा हो?
हजुर,
त्यो धनसेन डाँडाको फोटो फेसबुकमा कि युट्युबमा हो?
दुईतिरै लगाएको छु नि, फेसबुकमा पनि युट्युबमा पनि।
हो।
ल भिडियो बन्द गरेँ है त निनी। हस्, thank you. ल त निनी ट्राई गर्नु, बिस्तारै गाउनु आउँछ त्यो, यसो बिस्तारै गाउँदा त।
आउँदैन। ए बिर्सेछ।
हजुर ठिकै छ।
पत्करै झऱ्यो सरर जुरावैले।
बच्चै काटे बेरा हेर्नुहोस् है र पात फुलझर भुइँमा बरर हजुर छायाले ए तोरणले डोरी संसारै भरि बमरा घुम्छ रसैको लागि मै घुम्छु हजुर मै भुलेँ हजुर मायाले। त्यति नै हो।
वा हजुर, साह्रो राम्रो रहेछ। यो नम्बरी गीत हो कि नि?
हजुर हजुर राई विष्णु भनेर
निनीलाई आउने रहेछ त, एउटा थपिदिनु त एउटा।
आउँदैन नानी, आउँदैन।
ल निनी,
ए जिउ सुन्नै होला, ए सुन लाउने उक्कानले ज्यान सुन्नु होला, ए हृदय खोली ए दुखीको बोली चाहिँ सुन्नु होला। ल आउँदैन, अब के गाउनु नि।
आउँदैन म त टुङ्ग्याउँदिनँ नानी, हुँदैन, स्वरले हुँदैन।
स्वरले नै भएन है। हजुर, त्यो चुड्के पनि एक
स्वरले नै भयो।
लै लै हौ इस्पातले गर्दा भेट भयो आज संजोगले गर्दा।
कुरकुर। एकदम रमाइलो भयो।
रेडियो पानासले बधाईसँग भेट भो दैव चानासले।
हजुर हजुर, साह्रो राम्रो रहेछ।
आउँदैन के भन्नु नि नारायण,
अलि सुरु सुरु हुँदा त कुखुरा बाख्ने बेलामा त मेरो त स्वर त अलिअलि राम्रो आउँदैन थियो।
पहिले पहिले हो कि नि?
पहिले पहिले
पहिले गीत पनि रेकर्ड गरेर लान्थ्यो अरे होइन मान्छेहरूले?
रेकर्ड गरेर त्यो पञ्चाली गर्ने मान्छेले डाँडा पख्यौँकोले बोक्तामकोले लग्यो गीत गाउन
हजुर, ए हजुर।
लगेको।
ल निनीसँग आइयो, खुसी लाग्यो मलाई चाहिँ। यस्तो पुरानो मान्छेहरूसँग चाहिँ भेटघाट गर्दा धेरै खुसी लाग्छ है। अनि त्यस पछाडि आज हेर्नुहोस् निनीको घरमा यता आएर पनि मैले भेट गरिरहेको छु निनी।
स्वरै राम्रो छैन के गर्नु र। त्यो पहिले पहिले त अलिक स्वर आउँथ्यो, अचेल त
निनीको आशीर्वाद लागोस् सधैँ है म माथि है।
बाक्के माने
अब हजुर भन्दै यो छोटो भिडियो बन्द गरेँ। निनीसँग भेट भयो अनि थोरै गीत गाइदिनु भयो। अनि त्यस पछाडि हाम्रो निनीलाई चाहिँ कसले चिन्नुहुन्छ कमेन्ट गर्नु होला है। उहाँ चाहिँ पड्किनेमा हुनुहुन्थ्यो एकदम, उहाँको नाम पनि ज्ञानी, उहाँ एकदमै ज्ञानी हुनुहुन्थ्यो। अनि त्यस पछाडि दानी पनि, मनकारी पनि। निनीको घरमा त कतिजना परदेशीहरू बास बस्नुभयो नि, कतिजना।
मनमाया निनी पनि मनकारी भन,
हजुर, यता मनमा
मनकै धनी छ मनमाया निनी भन,
हजुर, अनि यता निनी पनि मनकारी हुनुहुन्थ्यो पहिले।
आफै आफै सर्काउँदै बोल्छ।
हजुर, भेट भयो। यो एउटा सम्झनाको भिडियो है, स्पेसल भिडियो है। के किन स्पेसल भन्दाखेरि चाहिँ हाम्रो आमाले चाहिँ उहाँ ज्ञानी निनीको चाहिँ गएर चाहिँ गीत रेकर्ड गर्नु भनेर चाहिँ आजभन्दा 3 वर्ष अगाडि भन्नुभएको थियो। अनि गीत रेकर्ड गर्न पाइनँ, किन भन्दाखेरि म चाहिँ परदेशतिर हिँड्ने समय भइगएको थियो। अनि मोहरियाको एकजना बहिनीको चाहिँ गीत रेकर्ड गरेको थिएँ, यता निनीको चाहिँ गीत रेकर्ड गर्न पाएको थिइनँ। मेनपुर जाँदाखेरि चाहिँ गरौँला भन्दै थिएँ, आज यहाँ भेट भयो। अस्वस्थ हुनुहुँदो रहेछ उहाँको चाहिँ होइन, स्वास्थ्य चाँडै निको होस्, स्वस्थ रहनुहोस् भन्दै यो भिडियो चाहिँ बन्द गर्दैछु। Thank you. हात हल्लाइदिनु नि। गुड गुड गुड, स्वस्थ रहनु होला है निनी। हस्,
हाम्रो भेना लक्षणको पनि हो, हेर्दाखेरि न आफ्नो मान्छे भएरै साह्रै लक्षणको जस्तो देख्छु फोटोमा पनि। म त कहिल्यै ठुलो शब्द नबोल्ने सुनेको थिइनँ, खोइ कि दिदीसँग त पर्थ्यो कि खोइ बुढाबुढी बाजेको पनि कहिल्यै सुनिनँ है म त।
हुन्छ।
म त केही खान्न त नि भाउजू।
के खानु त केही मात्ने कुरो खाँदैन केही पनि।
ल निनी रुनु भयो, रुनु हुँदैन, बसिराख्नुहोस्, म पछि आउँछु ल ममा। अब निनी र म चाहिँ हजुर हिँड्दै हिँड्दै जाँदैछौँ।
हिँड्दै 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 अब
कहाँ भन्दाखेरि तल शङ्कर दाजुको घर।
शङ्कर दाईको घरमा।
यो चाहिँ धरानमा छौँ हामी चाहिँ, एउटा सम्झनाको लागि एउटा भिडियो बनाउँदैछु।
नि मरे पनि पछिसम्म हेरिराख है नानी मेरो फोटो, डिलिट नहानी।
हजुर हजुर हुन्छ नि, यो डिलिट हुँदैन नि त्यत्रो।
ल ल ल ल, साह्रै टाढो पर्दैन, अब एकछिन हिँड्दा तेर्सो हिँड्दा पुगिन्छ।
कति टाढो पर्छ नि यहाँबाट? हुन्छ नि सरसँगले हाम्रो निनी। हजुर ल ल जाउँ।